पहाडका भीरालो बारीमा धान खेत। के तपाईँ सोच्न सक्नुहुन्छ पहाडका भीरालो बारीमा धान खेत हुन्छ भनेर? नियमित सिंचाईको सुविधा नपुगेको तथा भीरालो बारीमा धान खेती भएको खबर सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर अब अचम्म मान्नु पर्दैन। गुल्मीको धुरकोट गाउँपालिका 5 बस्तुका किसानले अत्याधिक बाँदर लाग्ने पहाडको भिरालो बारीमा धान खेतीको सुरुवात गरेका छन्।
बाँदरको समस्याको कारणले गर्दा मान्छेहरू किसानहरू चाहिँ मकैभन्दा धानतर्फ चाहिँ बढी आकर्षित भएको देखिन्छ, किन भन्दा बाँदरले कम खाने र पाखोबारीमै यदि उत्पादन दिन सक्ने खालको जात पहिचान हुने हो भने किसानहरू चाहिँ पाखोबारीमा धान खेती गर्नतर्फ लाग्नु भएको छ। यसै सन्दर्भमा आधार मानेर हामीले गत वर्ष 1 क्विन्टल धादिङबाट यो घैँया धानको चाहिँ नि बिउ ल्याएर 20-25 जना किसानलाई परीक्षणको रूपमा वितरण गरेका थियौँ। यहाँको सन्दर्भमा जुन गुल्मी जिल्ला धुर्कोट वडा नम्बर 5 बस्तुमा किसानहरू आफ्नै सक्रियतामा चाहिँ नि बिउ खोजेर लगाउनु भएको छ, करिब 10 रोपनीमा लगाउनु भएको छ। र यसबाट हाम्रो अहिले बोटको यो वृद्धिको अवस्था हेर्दा कम्तीमा 15 देखि 20 मुरीसम्म फल्ने प्रारम्भिक अनुमान छ। र यसको लागि यदि उहाँहरू चाहिँ अब यो बिउ उत्पादन बिउ वृद्धि गर्न इच्छुक रहेमा र रहनुभयो भने हामीले रैथाने बाली संरक्षण कार्यक्रमबाट, किन भन्दा यो हाम्रै वा आयातित जात होइन, हाम्रो आफ्नो जातहरूलाई चाहिँ हामी संरक्षण गर्ने हाम्रो राज्यको दायित्व पनि हो। यसलाई मध्यनजर गरेर यी किसानहरूले उत्पादन गरेको बिउलाई कृषि ज्ञान केन्द्रले किसान समूहसँग र कृषकसँग बसेर एउटा न्यायोचित मूल्य कायम गरेर कृषि ज्ञान केन्द्रले खरिद गर्छ र परीक्षण गर्न इच्छुक रहनुभएका अन्यत्रका स्थानका किसानहरूलाई हामी वितरण गर्छौँ।
पात पहेँलो हुने अनि चाहिँ यो तल खुम्ले किराले खाने यो बारीमा चाहिँ समस्या देखिएछ। अरू खासै त्यस्तो रोग आएन यसमा अहिलेसम्म। कुनै पनि विषादी प्रयोग गरिएको छैन,
कुनै पनि प्रयोग गर्नु भएन।
कुनै पनि विषादी प्रयोग गरिएको छैन। र यो धानमा रासायनिक मलमा पनि मैले युरिया डिएपी प्रयोग गरेको छैन।
जस्तो यो आएपछि चाहिँ पोहोर परारसम्म यो गहुँ मकै यो सिजनमा मकै लगाउनुहुन्थ्यो, अहिले चाहिँ धान।
यो बाँदरले हामीलाई चाहिँ साह्रै सतायो यहाँ। अनि चाहिँ सधैँभरि भाइचारा पनि त्यो बाँदरका कारणले गर्दाखेरि चाहिँ तोडिने खालको, तेरा आँखा बाँदर हानिस् मेरा मकै खाओ भन्ने त्यसरी झगडा हुने भएका नाताले यो चाहिँ त्यो बाँदरको विकल्प दिन सकिन्छ कि भनेर हामीले चाहिँ यो धान खेतीमा बाँदर चाहिँ मकैमा जति नहुने भएका नाताले त्यसको चाहिँ विकल्पका रूपमा यसलाई चाहिँ हामीले ल्याएर लागेका हौँ।
यो चाहिँ मोटो मार्सी टाइपको मसिनो छ र यसको अब यो धानलाई यहीँ भन्न पनि अलि यकिन किन छैन भन्नुहुन्छ भने पहिलेको घैया धान भनेको मोटो हुन्थ्यो, यो अलि मसिनो छ, मार्सी टाइपको छ। यसलाई केही अब यसका जातहरू अलि धेरै रहेछन्, भोक्रे भन्ने पनि भन्दो रहेछ। मलाई जहाँसम्म त्यो भोक्रे भन्ने जस्तो लाग्छ। अझै यकिन यहीँ धानको बिउ भन्ने यकिन अझै गर्न सकिएको छैन। धान खेती हामीले यो पहिलोचोटि हो, पहिलोचोटि गरेको एउटा यो रिसर्च जस्तै छ। र अहिले जुन यसको बालो लगाई त्यसपछि यसको धानको गाँजेको हिसाबले यो निकै फल्छ जस्तो पनि देखिएको छ। र यो धानको बिउ हामीले धादिङबाट ल्याएका हौँ। र हामी अहिले म त्यसपछि बाबुराम दाई हामी गरेर
यसमा यो बिउ र यो लगाएको क्षेत्रफल के कसो छ?
नरहरी गरेर हामीले करिब चाहिँ 10 रोपनीमा हामीले यो खेती गरेका छौँ। र 10 रोपनी खेतीमा हाम्रो 4 पाथी भनेको प्रति रोपनी 1 केजीका दरले चाहिँ हामीले यो छरेका छौँ। र जहाँसम्म छ यसको उत्पादन अहिले राम्रो हुने पनि देखिएको छ।